दीर्घरोगीलाई बुस्टर डोज दिन विज्ञको सुझाव। प्राधिकरणमा बाजागाजा कुलमान बिउताउन कि 25 अर्बको बजेटको जस लिन, यसबारे पुरै जानकारी। एमाले केन्द्रीय कमिटिको बैठकमा 14 एजेण्डामाथि छलफल हुने। हेलिकप्टर दुर्घटनामा विपिन रावतको मृत्यु भएको पुष्टि। भृकुटीमण्डपमा कांग्रेस नेताहरूले सुरु गरे चुनाव प्रचार। शान्ति प्रक्रियामा टुङ्ग्याउन दलीय सहमति आवश्यक छ भन्दै उपराष्ट्रपति पुनको भनाई। झोक्किँदै रामचन्द्रले भने सबै लड्ने भए पार्टीबाटै अलग हुन्छु। एमसीसी कुनै पनि हालतमा पास गर्न दिँदैनौ भन्दै सीपी गजुरेलले भने लिङ्गदेन अध्यक्ष भएपछि राप्रपाको पहिलो निर्णय एकता वार्ताका लागि समिति गठन। भक्तपुरमा आजदेखि दिन थालियो विद्युतीय राहदानी। नेप्से परिसूचक 2455 अङ्कमा झर्यो। आयातमा कडाई गर्ने नीतिमा वाणिज्य र अर्थ मन्त्रालयको विमति। कांग्रेसको संस्थापन समूहले टुङ्ग्याउन सकेन पदाधिकारीहरूका उम्मेद्वार। नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15 कलेजलाई निर्देशन। सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणमा लाग्न राष्ट्रपतिको आग्रह। अन्नपूर्ण चिनी मिल 1 अर्ब रुपियाँमा बिक्री। पेट्रोल पम्पलाई चार्जिङ स्टेसनमा बदल्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। राष्ट्रकवि माधव घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन। त्रिवी उपकुलपति कार्यालय घेराउ गर्ने विद्यार्थीहरू पक्राउ परे। एसिड आक्रमण गर्नेलाई कारवाही गर्ने कानुन बनाउन गठबन्धनले नै दिएन भन्दै ईश्वर पोखरेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 280 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि। 366 जना निको भए। 57 मुलुकमा फैलियो ओमिक्रोन भेरिएन्ट। अस्पताल भर्ना हुनेको संख्या बढ्न सक्छ भन्दै WHO को भनाई। शेरबहादुर देउबाको रणनीति, स्थानीय तहभन्दा पहिले संसदको चुनाव हुने। इच्छाराज तामाङको बयान, बचतकर्ताको 7 अर्ब लगानी फिर्ता गर्ने दायित्व मेरो होइन। भारतमा हेलिकप्टर दुर्घटना अपडेट। रक्षा प्रमुख राहुल सहित 12 जनाको मृत्यु। सर्वोच्च परिसरमा हटेको छैन बारको विरोध प्रदर्शन। प्रकाशमान र शेखरले नमानेपछि रामचन्द्र पौडेलले भने त्यसो भए म राजनीति छाड्छु, घरमै बस्छु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भारतमा हेलिकप्टर दुर्घटना हुँदा रक्षा प्रमुख राहुल सहित 12 जनाको मृत्यु भएको प्रसङ्गबाट। भारतका रक्षा प्रमुख विपिन रावत, उनकी पत्नीसहित अन्य 11 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको भारतीय वायुसेनाले जनाएको छ। रक्षा प्रमुख जनरल राहुल सहित ती सबैजना चढेको सैनिक हेलिकप्टर आज दिउँसो दक्षिण भारतमा दुर्घटनामा परेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा रक्षा प्रमुखको रावतको असामयिक मृत्युमा दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा जनरल रावत एक अद्वितीय सैनिक र साँचो देशभक्त भएको उल्लेख समेत गरेका छन्। भारतीय सेनालाई आधुनिकीकरण गरेको र अत्याधुनिक सुरक्षा उपकरणले सुसज्जित बनाउन रावतको महत्त्वपूर्ण योगदान रहेको पनि प्रधानमन्त्री मोदीले उल्लेख गरेका छन्। रक्षा प्रमुख रावत 66 वर्षका थिए। उनलाई गत सन् 2019 को अन्त्यतिर प्रधानमन्त्री नरेन्द्र मोदीले रक्षा प्रमुख चीफ अफ डिफेन्स स्टाफ नियुक्त गरेका थिए। वायुसेनाले रावत सवार रहेको MI-17V5 सैनिक हेलिकप्टर आज करिब 12 बजे दिउँसो दक्षिण भारतको कन्नूर नजिकै दुर्घटनाग्रस्त भएको जनाएको थियो। हेलिकप्टरको चालक दलका 4 सदस्यको पनि दुर्घटनामा मृत्यु भएको छ। नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाटै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाएका छन्। उनले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने बताएका छन्। अध्यक्ष श्रेष्ठले भनेका छन्, परिवारबाटै बिचौलियाको संरक्षण गर्ने काम भइरहेको छ चोलेन्द्र शमशेर जबराबाट। यो चोलेन्द्र शमशेर जबराको बिचौलियापनलाई रोक्नका लागि बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदन दिएका छन् भने हामीले जसलाई भेट्यौँ उहाँले चोलेन्द्र शमशेरलाई निकाल्नुपर्ने कुरा गर्नुभएको छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने पनि बताएका छन्। उनले प्रधान न्यायाधीशले पदअनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने समेत उहाँले बताएका हुन्।
कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन झण्डै 5 दर्जन मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले हालसम्म उक्त भेरिएन्ट 57 मुलुकमा पुष्टि भएको जनाएको छ। बुधबार विश्व स्वास्थ्य संगठन WHOले हालसम्म ओमिक्रोन भेरिएन्टका संक्रमित 57 मुलुकमा पुष्टि भएको जानकारी दिएको भने ओमिक्रोन फैलिने क्रम जारी रहेको र अस्पतालमा भर्ना हुने मानिसको संख्या बढ्न सक्ने समेत WHOको भनाइरहेको छ। डेल्टा जत्तिकै वा सोभन्दा कम गम्भीर हुने देखिए पनि थप मानिस संक्रमण भएको अवस्थामा अस्पताल भर्ना हुनेको संख्या बढ्ने अपेक्षा गरिएको छ, WHOले भनेको छ। उक्त रिपोर्टमा ओमिक्रोनबाट गम्भीर बिरामी हुने वा नहुने भनेर मूल्याङ्कन गर्न थप तथ्याङ्क चाहिने पनि उल्लेख गरिएको छ। पहिलो पटक दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोन भेरिएन्ट नेपालसहित दक्षिण एसियाका 3 मुलुकमा फैलिएको छ भने नेपालमा हालसम्म 2 जनामा यो भेरिएन्ट पुष्टि भएको छ भने भारतमा यसबाट संक्रमितको संख्या 21 पुगेको छ। त्यस्तै कैयौं मुलुकले अन्तर्राष्ट्रिय यात्रामाथि कडाई गर्न थालेका छन् भने इजरायल र जापानले विदेशी यात्रुलाई प्रवेशमा प्रतिबन्ध लगाएका छन्। नेपालले समेत हङकङसहित 9 मुलुकबाट हुने हवाई उडानमा प्रतिबन्ध लगाइसकेको छ। तर ओमिक्रोन भेरिएन्टको संक्रामक क्षमता, हालका खोपको प्रभावकारिता र गम्भीर संक्रमण हुने वा नहुने भनेर पूर्ण तथ्य भने आइसकेको छैन। सिभिल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष इच्छाराज तामाङले बचतकर्ताले बचत गरेको रकम फिर्ता गर्ने दायित्व आफ्नो नभएको जिकिर गरेका छन्। सरकारी वकिलको उपस्थितिमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिएको बयानमा तामाङले सहकारीले बचतकर्तालाई 7 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्ने स्वीकारेका छन्, तर रकम फिर्ता गर्ने दायित्व आफ्नो नभई संस्थाको भएको जिकिर गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पको कारण कम्पनीहरूले निर्माण गरेका अपार्टमेन्टहरूमा ठूलो क्षति पुगेकाले पुनर्निर्माण गर्न समय लागेकाले ठूलो नोक्सानी बेहोर्नु पर्यो भन्दै उनले भनेका छन्। कोरोना महामारीका कारण घर अपार्टमेन्ट बिक्री वितरणमा कमी आएकाले भने जति सामान रकम चुक्ता गर्न नसकेको हो भन्दै उहाँले बताउनु भएको छ भने तामाङसहित 13 जनालाई प्रहरीले बचतकर्ताको उजुरीका आधारमा 18 असोजमा पक्राउ गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नहरूलाई कारवाही गर्ने कानुन बन्न नदिएको आरोप लगाएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीहरूलाई कारवाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाएका हुन्। पार्टी निकट विद्यार्थी संगठन अनेरासोबी महिला विभागले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिने काममा समेत सरकारले कानुन बन्न नदिएर अवरोध सिर्जना गरिरहेको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले महिला हिंसा हुन नदिनका लागि विद्यार्थी संगठनहरूले सरकारलाई दबाब दिनुपर्ने आवश्यकता समेत औँलाएका छन् र उनले महिला हिंसा अन्त्यका लागि राजनैतिक अभियानमै सञ्चालन गर्नुपर्ने भन्दै त्यसका लागि अनेरासोबीले सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने समेत बताएका छन्। वरिष्ठ नेता पोखरेलले भनेका छन्, एउटै मात्र म दृष्टान्त दिन्छु, एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसदमा नचलेको बेलामा पनि अध्यादेश ल्यायौँ। यो पनि गठबन्धनकारीहरूले के गर्यो भन्दा त्यो अध्यादेशलाई प्रस्तुत समेत गर्न दिएन। त्यसले गर्दा यो एसिड आक्रमणमा परेका पीडितहरूको न्याय पाउने कुरालाई कसरी अवरोध सिर्जना गरियो भन्दै उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा साझा उम्मेद्वार बनाउन नसक्ने हो भने आफूलाई पार्टीबाटै विदा गर्न नेताहरूलाई आग्रह गरेका छन्। कांग्रेसको 14औं महाधिवेशन पर्सिदेखि सुरु हुँदैछ, तर पौडेल समूहले उम्मेद्वार तय गर्न सकेको छैन। बुधबार पूर्व महामन्त्री प्रकाश मान सिंहको निवास साक्षीबारीमा बसेको बैठकमा उनी आकांक्षीहरूबीच सहमति जुट्न नसकेकाले नेताहरूले बताएका हुन्। छलफलमा वरिष्ठ नेता पौडेलले आफूलाई सहयोग गर्न अरू आकांक्षीहरूलाई आग्रह गरेका थिए, तर पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सभापतिमा दाबी छाडेनन्। नेता डाक्टर रामशरण महत भन्छन्, रामचन्द्रजीले मलाई सहयोग गर्नुहोस् भन्दा प्रकाश मानजीले म पनि लड्छु भनेको छ, शेखरजीले म पनि लड्छु भन्नुभएको छ। उनले अघि भनेका छन्, सबै लड्ने भए म राजनीतिबाट बिदा हुन्छु, घरमै आराम गर्छु, पार्टीबाटै अलग हुन्छु भन्नुभएको छ रामचन्द्रजीले। एक नेताका अनुसार आकांक्षीहरूबीच सहमति हुन नसकेपछि वरिष्ठ नेता पौडेलले झोकिएर यसो भनेका हुन् भन्दै बताइएको छ। मंगलबार बाजागाजा र सांस्कृतिक नाचगानसहित एउटा र्याली नेपाल विद्युत प्राधिकरणको मूल गेटमा पुग्यो। त्यो कुनै मेला महोत्सवको झाँकी थिएन, न त कुनै पार्टी वा सङ्घ संस्था विशेष कार्यक्रम नै। यो र्याली छिटो विद्युत प्राधिकरणको काम अघि बढाउन माग गर्दै प्राधिकरणमा ढिलिक्सेन गएका काठमाडौँ बस्ने कर्णाली प्रदेशवासी जुम्ला जनताको थियो। र्यालीको नेतृत्व गरेका थिए जुम्लाको सांसद गजेन्द्र बहादुर महतले। कर्णालीवासी ज्ञापन पत्र बुझाउन आएको जानकारी दिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफै प्राधिकरण परिसरमा उनले घिसिङले सभाहलमै बसेर कर्णालीको समयमा सुन्ने र प्राधिकरणले पनि योजना बारेमा जानकारी दिने प्रस्ताव गरे, तर सांसद महतले अस्वीकार गर्दै आफ्नो ज्ञापन पत्र समेत बुझाएका थिए। सांसद महतले कुलमान घिसिङसँग प्राधिकरणले अपहेलना गरेर कर्णाली प्रदेशलाई अँध्यारो राखेको भन्दै गुनासो पनि गरे। तपाई चितवनमा लाइन जाँदा तुरन्तै बनाए खसी काटेर दिन्छु भन्न रातारात पुग्नुहुन्छ, तर हामी सयौं वर्षदेखि अँध्यारोमा हुँदा कुनै पनि वास्ता गर्नुहुन्न, सांसद महतले भनेका थिए। कर्णाली राष्ट्रिय सभा प्रसारणमा जोडियो भन्नुहुन्छ, पुगेको बत्ती मधुर बल्छ, तार छैन, पोल छैन, मिटर छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन भन्दै उहाँले बताउनु भएको थियो। कार्यकारी निर्देशक कुलमान घिसिङले कर्णालीको सबै क्षेत्रमा विद्युतीकरणका लागि प्रक्रिया अघि बढिसकेको भन्दै आश्वस्त पार्न खोजेको सांसद महतले असन्तुष्टि पोखिरै सांसद महतले कर्णालीको पीडा बुझ्न फिल्डमै आउन निम्तो गरेपछि घिसिङले आफ्नो टोली छिट्टै कर्णालीमा जाने आश्वासन समेत दिलाएका छन्। ज्ञापन पत्र बुझाएपछि पत्रकारसँग कुरा गर्दै सांसद महतले प्राधिकरण कुम्भकर्ण जसरी निदाएकाले बाजागाजासहित रत्न पार्क आउनु परेको बताएका छन् भने हाम्रो कर्णालीमा सजिलै नसुन्नेलाई बाजा बजाएर सुनाउने चलन छ। उनले भनेका छन्, प्राधिकरणलाई पनि हाम्रो पीडा बाजा बजाएरै सुनाएका हौँ भन्दै उहाँको भनाइरहेको छ। प्राधिकरणमा बाजागाजा बजाउँदा कुलमान बिउताउन कि 25 अर्बको बजेटको जस लिन भन्दै यसबारेमा प्रश्न पनि उठ्न थालेको छ। जनस्वास्थ्यका विज्ञहरूले दीर्घरोगीलाई कोरोनाको महामारी विरुद्धको खोप बुस्टर डोज दिन सुझाव दिएका छन्। एचआईभी एड्स, क्यान्सर लगायतका रोग प्रतिरोधात्मक क्षमतामा हरास आउने रोग लागेकाहरूलाई प्राथमिकतामा राखेर खोपको बुस्टर डोज दिने विज्ञहरूले सुझाव दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बुधबार परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले खोपको पूर्ण मात्रा लगाए पनि केही विशेष अवस्थाका व्यक्तिहरूमा रोग प्रतिरोध क्षमता प्राप्त नहुने भएकाले त्यसलाई बुस्टर डोज दिनुपर्ने समेत बताएका छन् भने राष्ट्रिय खोप सल्लाहकार समितिले अन्तर्राष्ट्रिय रूपमा प्राप्त प्रमाण अनुसन्धान एवं WHO को सिफारिस र नेपालको परिवेशमा हेरेर दिने सल्लाह अनुसार नै बुस्टर डोज बारेमा सरकारले निर्णय लिने डाक्टर लाल बताउँछन्। हालसम्म क्यान्सरका बिरामी, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति, रोग प्रतिरोध क्षमतामा ह्रास आउने बिरामीलाई बुस्टर डोज दिन WHOले सिफारिस गरेको स्मरण उनले गराएका छन्। चीनमा विकास भइरहेको भेरिसेल खोपको दुवै डोज लगाएपछि 60 वर्षमाथिका व्यक्तिहरूलाई दोस्रो डोज लगाएको 3 महिनापछि थप एक डोज खोप दिन WHOले सिफारिस गरेको पनि डाक्टर लालले सुनाएका छन्। नेकपा एमालेको शनिबार सुरु हुने केन्द्रीय कमिटिको बैठकका लागि 14 एजेन्डा तय गरिएको छ। भक्तपुरको गट्ठाघरमा बस्ने बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो गठन, केन्द्रीय सदस्य मनोनयनदेखि नेताहरूको वरीयताक्रम निर्धारण समेत गरिनेछ भने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार बाँकी केन्द्रीय सदस्यहरूको शपथ, महाधिवेशनको समीक्षा, केन्द्रीय सल्लाहकार परिषद गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन, प्रदेशमा रिक्त पदाधिकारी मनोनयन गर्ने केन्द्रीय कमिटी बैठकले गर्नेछ भने यस्तै जिल्ला र प्रदेश अधिवेशन, विधान सम्पादन र नियमावली संशोधन बैठक सञ्चालन, कार्यविधि र केन्द्रीय कार्यालय व्यवस्थापन बारेमा छलफल हुनेछ भन्दै बताइएको छ। बैठकले महाधिवेशनको सन्देश र पार्टी प्रवेश अभिनय बारेमा समीक्षा र जनसङ्गठन सुदृढीकरण अभियान बारेमा समेत निर्णय गरिने तामाङले बताउनु भएको छ भने बैठक 2 दिन चल्नेछ। चितवनमा सम्पन्न दशौं महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटिको पहिलो बैठक 14 मङ्सिरमै बसेको थियो। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गजुरेलले आफूहरू जनताको साथमा रहेकाले एमसीसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। उनले एमसीसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्ने रेखा हुने पनि बताएका छन् भने उनले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको बताएका छन्। नेता गजुरेलले अहिले एमसीसीका कारण जनतामा आक्रोश पैदा भएको र जनताको आक्रोशलाई क्रान्तिमा बदल्नुपर्ने समेत बताएका छन्। उनले एमसीसी भएको अधिकांश नेपालीहरूले चाहेको विषय नभएकाले क्रान्तिकारी भएको नाताले यसमा हस्तक्षेप गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। नेता गजुरेलले भनेका छन्, एमसीसीले ध्रुवीकरण ल्याइदिएको छ। यो आशंका र असन्तोषलाई स्पष्ट पार्दै फेरि क्रान्तिकारी आन्दोलनद्वारा नै जनतालाई चेतना दिँदै अघि बढ्नुपर्छ। आँखा चिम्लिएर नभई तथ्यबाट सत्य पत्ता लगाउने हाम्रो सिद्धान्त हो, यसलाई पास गर्न हामी दिँदैनौँ भन्दै उहाँले बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी समान विचार राख्ने व्यक्ति समूह पार्टी र धार्मिक क्षेत्रसँग एकता सहकार्यका लागि वार्ता समिति गठन गरेको छ। राप्रपाको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बुधबार बसेको बैठकले महामन्त्री धवल शमशेर राणाको संयोजकतामा ऋषिबाबु परियार, दिल विकास राजभण्डारी, पुष्पराज पुरुष सदस्य रहेको वार्ता समिति गठन गरेको हो। बैठकले आगामी स्थानीय तहको निर्वाचन परिचालनका लागि महामन्त्री भुवन पाठकको संयोजकतामा भक्तिप्रसाद सिटौला, रमानन्द नेउपाने, भरतजङ उप्रेती, प्राध्यापक डाक्टर गीताभक्त जोशी सदस्य सचिव रहेको समिति गठन गरेको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको मर्यादाक्रम निर्धारण गर्न उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकतामा केन्द्रीय सदस्य डाक्टर राजेश गिरी र केन्द्रीय सदस्य भरत पाठक सदस्य रहेको मर्यादाक्रम निर्धारण समिति पनि गठन गरेको महामन्त्री धवल शमशेर राणाले जानकारी दिनुभएको हो। यस्तै पार्टीका नवनिर्वाचित सबै पदाधिकारी एवं सदस्यहरूले पार्टीमा अनिवार्य रूपमा बुझाउनु पर्ने रकम लिपि निर्धारण गर्न महामन्त्री कुन्ती कुमारी शाही संयोजक रहेको समेत समिति गठन गरेको छ। राप्रपाले पार्टीका सबै भातृ संगठनहरूलाई 3 महिनाभित्रमा अनिवार्य महाधिवेशन गर्ने कार्ययोजना र कार्यतालिका 15 दिनभित्र पेश गर्न निर्देशन समेत दिएको छ। त्यस्तै पुस महिनाभित्र सबै प्रदेश कार्य समितिहरूलाई विस्तारित बैठक बोलाउन समेत राप्रपाले निर्देशन दिएको छ। आजदेखि भक्तपुर जिल्ला प्रशासन कार्यालयबाट ई पासपोर्ट विद्युतीय राहदानीका लागि आवेदन सङ्कलन र वितरण कार्य सुरु गरिएको छ। पहिलो पटक आजदेखि सुरु भएको ई पासपोर्ट वितरण सङ्कलन कार्यको प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले शुभारम्भ गरेकी छिन्। उनले राहदानी विभाग र ललितपुरबाट मात्रै सुचारू भएको विद्युतीय राहदानी वितरण अब भक्तपुरबाट पनि सुरु भएको बताइन्। उनले मेसिन रिडेबल पासपोर्ट MRP को नयाँ आवेदन बन्द भइसकेकाले अब सेवाग्राहीले सहजताका लागि जिल्ला प्रशासन कार्यालयमै आवेदन दिन मिल्ने र वितरण पनि त्यहीँबाट गर्ने गरी सेवा सुरु भएको जानकारी समेत दिनुभएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15वटा कलेजलाई निर्देशन दिएको छ। सिटिइभिटीको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै शैक्षिक सत्र 2078-79 का लागि नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15वटा कलेजलाई निर्देशन दिएको छ। ती कलेजको नर्सिङको प्रमाणपत्र तहमा पढाइ सञ्चालन गर्नु चिकित्सा शिक्षा ऐन 2075 को दफा 42 को दफा 4 र चिकित्सा शिक्षा आयोगको 2077 साउन 30 गतेको निर्णयको प्रतिकूल हुने सिटिइभिटीले जनाएको छ। त्यस्तै ती कलेजले प्रमाणपत्र तहको नर्सिङमा भर्नाका लागि विद्यार्थीबाट लिएको शुल्क पनि फिर्ता गर्नुपर्ने सिटिइभिटीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षहरूलाई आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले सो विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गरेकी छिन्। बुधबार काठमाडौँमा सुरु भएको नेपालको पूर्व निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा लागि पर्ने जो कसैका लागि पनि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पारेकी छिन्। उखु किसानको बक्यौता चुक्ता गर्न नसकेर बन्द भएको अन्नपूर्ण चिनी मिल बिक्री भएको छ। उद्योगी राकेश अग्रवालले आफ्नै व्यावहारिक साझेदार ज्ञान प्रसाद भट्टराईलाई 1 अर्ब रुपियाँमा मिल बिक्री गरेका हुन्। कुल 1 अर्ब रुपियाँमा मिलको सम्पूर्ण स्वामित्व बिक्री गर्न सम्झौता भएको अग्रवालको पारिवारिक स्रोतले बताएको छ भने विविध कारणले मिल सञ्चालन गर्न सकिएन। किसानको भुक्तानीको विषय पनि सिधै विवादित बन्यो। अब किसानको बक्यौता भुक्तानी तिरेर ढुक्क हुन चाहन्छौँ, पारिवारिक स्रोतले भनेको छ। मिलले किसानलाई झन्डै 5 करोड रुपियाँ हाराहारीमा बक्यौता तिर्न रहेको अग्रवाल परिवारको दाबी रहेको छ। आर्थिक सङ्कटमा फँसेको मिल आफूसहित थप दुईजना व्यवसायी मिलेर खरिद गरेको व्यवसायी भट्टराईले जानकारी दिनुभएको छ। व्यवसायी शैलेन्द्र गुप्ता र विनोद शाहसहितले मिलमा लगानी गरेको भट्टराईले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अब पेट्रोल पम्पलाई चार्जिङ स्टेशनका रूपमा बदल्नुपर्ने बताएका छन्। मुलुकमै उत्पादित विद्युत खपत तथा वातावरण प्रदूषणलाई समेत न्यूनीकरण गर्न पनि इलेक्ट्रिक सवारी साधनको उपयोग वृद्धि गर्नुपर्ने उहाँको भनाइरहेको छ। नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, अब बिस्तारै पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेशनमा बदल्नुपर्छ। यस किसिमको प्रविधि पनि आइसकेको छ, यसले हामी सबैको भलो हुनेछ भन्दै उहाँले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आयातलाई प्रतिस्थापन गर्न स्वदेशी उत्पादनलाई नै प्रतिस्पर्धा बनाउनु पर्ने समेत बताउनु भएको छ भने उनले आयातमा प्रतिबन्ध नभई स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्ने उल्लेख गरेका छन् र स्वदेशी उत्पादनमा प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। मन्त्री शर्माले भने, आयातलाई प्रतिबन्ध लगाउनुपर्छ म भन्दिनँ, आजको जमानामा यो सम्भव छैन भन्दै उहाँले बताउनु भएको हो। सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रकविको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वर्गारोहणपछि पनि राष्ट्रकवि घिमिरेको सबैको प्रेरणाको स्रोत रहेको बताएका छन् भने उनले धरती रहन्जेल नेपाल र नेपाली रहने र नेपाली रहन्जेल राष्ट्रकविको संस्मरण भइरहने बताएका छन्। मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो नेपालीहरूको लागि गौरवको विषय भएको समेत उहाँले बताउनु भएको हो। करारमा कार्यरत शिक्षकहरूलाई स्थायी गर्ने त्रिवी सभाको निर्णयको विरोध गर्दै विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपति कार्यालय घेराउ गरेका छन्। सत्तारूढ दलका विद्यार्थी संगठनहरूले आबद्ध संयुक्त विद्यार्थी संगठनले बुधबार उपकुलपति कार्यालय घेराउ गर्ने क्रममा 8 जना विद्यार्थी नेता पक्राउ परेका छन् भने अनेरास्ववियु क्रान्तिकारीका त्रिवी अध्यक्ष प्रदीप भट्टराईले यसबारेमा जानकारी दिनुभएको हो। मङ्सिर 14 गते त्रिवी सभाको बैठकले करारमा रहेका 480 शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने निर्णय गरेको भन्दै विद्यार्थी संगठनहरू विरोधमा उत्रिएका छन्। पक्राउ परेका विद्यार्थीहरूलाई महानगरीय प्रहरी वृत्त किर्तिपुरमा राखिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 280 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9168 जनाको PCR परीक्षण गर्दा 255 जना गरी र 3306 जनाको एन्टिजेन परीक्षण गर्दा 25 जना गरी 280 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 366 जना निको भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 166 जना संक्रमित भेटिएका छन् भने जसमध्ये काठमाडौँमा 100, ललितपुरमा 31 र भक्तपुरमा 15 जना संक्रमित भेटिएका हुन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुन 2 दिन बाँकी रहेको छ। तर महाधिवेशन सुरु नहुँदै काठमाडौँको भृकुटी मण्डपमा नेताहरूले आफ्नो प्रचार प्रसार सुरु गरिसकेका छन्। 14औं महाधिवेशनमा विभिन्न पदमा उम्मेदवारी दिने आकांक्षामा राखेका नेताहरूले आफ्नो प्रचार प्रसार सामग्री र ब्यानरहरू भृकुटी मण्डपमा झुन्डाउने र टाँस्ने गरिसकेका छन्। संस्थापन पक्ष र रामचन्द्र पौडेल पक्षले पदाधिकारी र केन्द्रीय सदस्य पदमा आफ्नो पदका उम्मेद्वार तय गर्न नसके पनि कतिपय नेताहरूले आफूखुसी उम्मेदवारी घोषणा गरेका हुन्। नेताहरू प्रचार प्रसारमा व्यस्त भइरहेका बेलामा भृकुटी मण्डपमा महाधिवेशन उद्घाटनको तयारी तीव्र पारिएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले मानवाधिकार हननका घटना न्यूनीकरण हुन नसकेकामा चिन्ता व्यक्त गरेका छन्। 13औं राष्ट्रिय मानवाधिकार राष्ट्रिय महामेला उद्घाटन कार्यक्रममा उपराष्ट्रपति पुनले बलात्कार, हत्या जस्ता मानवाधिकार विरुद्ध हुने घटना न्यूनीकरण गर्न नसकेको बताएका हुन्। उनले शैक्षिक, भाषिक, धार्मिक, रोजगारी र स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार बिना सभ्य समाज परिकल्पना गर्न नसकिने बताएका छन् भने मानवाधिकारको पूर्ण पालना बिना नै हामीले परिकल्पना गरेको सभ्य तथा सुसंस्कृत समाजको निर्माण सम्भव छैन भन्दै उपराष्ट्रपति पुनले बताउनु भएको छ। उनले शान्ति प्रक्रियाको विषयमा नेपालको प्रतिष्ठासँग जोडिएका यसलाई टुङ्ग्याउन सबै राजनीतिक दलहरूबीच सहमति हुनुपर्ने धारणा समेत राख्नु भएको छ। मुलुकको ढुकुटीमा डलर सञ्चित रित्तिँदै गएको भन्दै आयातमा कडाई गर्ने राष्ट्र बैंकको नीति प्रति वाणिज्य तथा आपूर्ति र अर्थ मन्त्रालयले विमति जनाएका छन्। राष्ट्र बैंकले विकासशीलताको वस्तु आयातमा कडाई गर्ने भन्दै प्रचार गरिरहेको प्रति आपत्ति जनाउँदै अर्थ मन्त्रालयले यसबारेमा कुनै पनि आधिकारिक धारणा नबनेको बताएको छ। आयातमा कडाई गर्ने बहानामा व्यापारलाई कोटा र लाइसेन्सिङ प्रक्रियामा धकेल्न खोजेको भन्दै वाणिज्यले राष्ट्र बैंकको आलोचना गरेको छ र डलर सञ्चित घट्नुका कारण आयातको अवस्था र कमजोरी नियमावली रहेको र अर्थ मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। अनावश्यक प्रचार भइरहेको छ, हामी आयात रोक्न होइन, कमजोरी केलाएर समाधानमा लागेका छौँ, ती अधिकारीले हामीलाई बताउनु भएको हो। उता राष्ट्र बैंकले आयात र पूर्व आपूर्ति व्यवस्थामा प्रत्यक्ष असर पर्ने परिपत्रमा डलरको सीमा बारेमा निर्णय गर्दा एकपटक पनि सल्लाह नगरेको वाणिज्य तथा आपूर्ति मन्त्रालयले गुनासो गरेको छ। उद्योगी र व्यापारीले गर्ने आयात तथा यसको बजार अर्थतन्त्रको प्रभाव बारेमा नसोची राष्ट्र बैंकले निर्णय र प्रचार गरेको मन्त्रालयको बुझाइ छ भने राष्ट्र बैंकले आयातको प्रतिपत्र एलसीमा डलर सटैको सीमामा गरेको कडाइले व्यापारी र उद्योगीलाई राष्ट्र बैंकको ढोका धाएर बिन्ती गर्नुपर्ने अवस्था बनाइएको मन्त्रालयको दावी रहेको छ। पार्टीको 14औं महाधिवेशनका लागि पदाधिकारीमा उम्मेद्वार टुङ्गो लगाउन बसेको नेपाली कांग्रेसको संस्थापन समूहको बैठक निष्कर्षविहीन भएको छ। बुधबार कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो समूहमा पदाधिकारी आकांक्षी नेताहरूसँग छलफल गरेका थिए। शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको बैठकमा आकांक्षी धेरै भएपछि सहमति जुट्न नसकेको एक नेताले बताएका छन् र सभापतिमा शेरबहादुर देउवाको उम्मेदवारी निश्चित जस्तै भए पनि अन्य पदाधिकारीका उम्मेद्वारको टुङ्गो लगाउन संस्थापन समूहमा सकस रहेको छ। बैठकमा सहभागी नेताहरूले आफ्नो उम्मेदवारीका लागि बारेमा धारणा राखेका थिए र उपसभापति विजय कुमार गच्छेदारले आफू सभापति बाहेक दोस्रो पदका लागि दावेदार भएको पनि बताएका छन् र उनले भनेका छन्, सभापतिमा मेरो इच्छा छैन, तर त्योभन्दा दोस्रो पदमा मेरो दाबी हुन्छ। तर गच्छेदारले उपसभापति पदमा उम्मेदवारी रहने बारेमा प्रश्न नबोलेको बैठकमा सहभागी एक नेताले बताएका छन्। यानि कि कांग्रेसको संस्थापन समूहले पदाधिकारी उम्मेद्वार टुङ्गाउन नसकेको बताइएको छ। आज पनि शेयर बजारमा ठूलो गिरावट आएको छ। शेयर मापक नेप्से परिसूचक 53.10 अङ्कले घटेर 2455.80 अङ्कमा झरेको छ। क वर्गका कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.34 अङ्कले घटेको छ भने नेप्से परिसूचकसँगै आज शेयर कारोबार रकम पनि सुस्ताएको छ। दिनभर भएका 42,946 कारोबारबाट 226 कम्पनीका 65,60,947 किता शेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 2,66,39,09,620 रुपियाँमा रोकिएको छ। आज अधिकांश कम्पनीहरूको शेयर मूल्य घट्दा बजार पुरै रातामा देखिएको छ भने यद्यपि स्ट्यान्डर्ड चार्टर्ड बैंक, मैलुङखोला जलविद्युत, नेपाल एसबीआई बैंक लगायतको शेयर मूल्य भने बढेको छ। आज धेरै गुमाउनेहरूको कम्पनीहरूमा सामुदायिक लघुवित्तीय वित्तीय संस्था Excel development bank, green development bank, नयाँ सारथी लघुवित्तीय लगायतका कम्पनीहरू देखिएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 16 मङ्सिरमा पार्टीको प्रदेश अधिवेशनहरू उद्घाटन गर्दै महाधिवेशन लगत्तै चुनावमा केन्द्रित हुन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज पत्रकारसँग भएको संवादमा माघमा हुने राष्ट्रिय सभामा चुनावमा सत्तारूढ दलहरूले गठबन्धन गरे पनि अरूको चुनावमा यो गठबन्धन के हुन्छ भन्ने बारेमा टुङ्गो लागि नसकेको बताएका छन्। तर तिनै तहको चुनाव आफ्नो सरकारले गराउने बताएका उनले सकेको छिटो चुनावमै जाने संकेत गरेका छन्। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तहको चुनाव समेत पछाडि सारेर तिनै तहको चुनाव एकैपटक गर्न लबिङ गरिरहेका बेलामा प्रमुख सत्ता घटक कांग्रेसका सभापति शेरबहादुर देउवा भने पार्टीको महाधिवेशनपछि चुनावको तयारीमा जुट्ने र स्थानीय तह तथा प्रदेशभन्दा पहिले सँगै चुनाव गराउने रणनीतिमा रहेका छन्। सुरुमा स्थानीय तहको चुनाव गर्दा त्यसको परिणामले केन्द्रले चुनावलाई असर पार्ने केन्द्रको सुझाव रहेको छ र स्थानीय तहभन्दा पहिले संसदको चुनाव गर्ने शेरबहादुर देउवाको रणनीति रहेको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।